क्लास 11 को सोसल सब्जेक्ट वाइज चाहिँ तपाईहरुको unit 1 part 1 chapter wise solution part 1 को सोलुसन म ल्याइसकेको छु। सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको सोलुसन म ल्याइसकेको छु। अहिलेसम्म यो भिडियोलाई एक लाइक र यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेको छैन भने चाहिँ तपाईहरु छिटोभन्दा छिटो यो च्यानललाई एक लाइक र यो भिडियोलाई सब्स्क्राइब र आफ्ना साथीमा पनि सेयर गर्नु होला है। अब हामी यहाँ हेर, अब चाहिँ तपाईहरुको यहाँ अभ्यासमा के छन् भने सामाजिक अध्ययनको क्षेत्र व्यापक छन् भने कुरा पाठमा दिएको चार्ट अध्ययन गरी स्पष्ट पार्नुहोस्। अब चाहिँ दुईमा के दिएको छ भनेको सामाजिक अध्ययन र जीवन उपयोगी शिक्षाको महत्त्व दिनुहोस्। अब यसको सबैको सोलुसन अब यहाँ हेर, अब हामीहरू आइसकेको सोलुसन है। अब यहाँ म चाहिँ उत्तर र प्रश्न दुवै चाहिँ म पुरै लेखेर स्टेप बाई स्टेप चाहिँ तपाईहरु हेर्दै जानु होला है। यहाँ हेर है, सामाजिक अध्ययनको क्षेत्र व्यापक है छन् भन्ने कुरा पाठमा देखाइएको चार्ट अध्ययन गरी प्रस्तुत गरिएको छु। यहाँ उत्तरमा के छ भने सामाजिक भन्नाले वृत्तीय व्यक्ति, परिवार, छिमेकी समुदाय, सामाजिक राष्ट्र, अन्तर्राष्ट्रिय है, परिवारको भित्री गर्ने क्रियाकलापले चालचलन, राजनैतिक, धर्म, सांस्कृतिक, सामग्रिक रूपले बुझिन्छन् है। यसभित्र सामाजिक मूल्य, मान्यता, राजनैतिक अभ्यास पनि पर्ने हुँदा यस्तो क्षेत्र व्यापक हो। यसरी म चाहिँ तपाईँको स्टेप बाई स्टेप चाहिँ तपाईँहरूको सोलुसनमा ल्याइसकेको छु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। कुनै पनि समस्या छ भने चाहिँ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ है। धेरै स्टुडेन्टहरू कमेन्ट के गर्नुभएको युनिट 1 को पार्ट 1 को चाहिँ सोलुसन बनाइदिनुहोस् भनेर है, सोसल क्लास 11 को सोसल सब्जेक्टको, त्यसको म सोलुसन ल्याइसकेको छु। यो भिडियो हेरेर सकेपछि चाहिँ तपाईँहरूलाई फेरि चाहिँ युनिट 1 को चाहिँ च्याप्टर 2 को पनि सोलुसन म ल्याइसकेको छु। अहिलेसम्म हेरेको छैन भने यही च्यानलमा गएर प्लेलिस्टमा गएर चाहिँ पुरै भिडियो पनि हेर्न सक्नुहुन्छ है। क्लास 11 को स्टुडेन्टहरूलाई धेरै स्टुडेन्टहरू कमेन्ट गर्नुभएको छन्, त्यसैको लागि म अझ चाहिँ सोलुसन स्टेप बाई स्टेप ल्याइसकेको छु। यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्नु होला। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ है। चाहिँ तपाईँहरूको वार्षिक अनुसारै वर्ष अनुसार चाहिँ तपाईँहरूलाई सबै इङ्ग्लिसदेखि लिएर पुरै सब्जेक्टको चाहिँ सोलुसन मिल्नेछन्। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट पनि गर्न सक्नुहुन्छ है। ल चाहिँ तपाईँहरू यो भिडियोलाई सुरु अन्तिमसम्म हेर्दै जानु होला। आफ्नो साथीमा पनि यो च्यानललाई सेयर गर्नु होला है। अब चाहिँ तपाईँहरूको क्लास सुरु भइसकेका छन्, गएर चाहिँ तपाईँहरू अभ्यास पनि गर्न सक्छन् पुरै स्टेप बाई स्टेप है। ल चाहिँ तपाईँहरू हेर्दै जानु होला है। म यसलाई माथि गरिदिन्छु। ल चाहिँ तपाईँहरू हेर्दै जानु होला राम्रोसँग है।